धन्नै मुटुले धड्कन, मुटुको धड्कन रोकिएको नि टटो डर्कै परेको रहेछ नि। ज्यान जान्छ जान्छु।
मान्छे जालाई खान कति हतार लागेको।
हेलो साथीहरू, नमस्ते छोरले, welcome back to my YouTube channel again and म हुँ आरती मगर फ्रम म्याग्दी। तपाईहरुको सामु फेरि new day new vlog same vlog लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ आज यहाँ जौ काट्न आएको। हेर्नुहोस् त हाम्रो जौ गाउँको हालखबर यस्तो छ, यस्तो छ, यस्तो छ, गाह्रो छ, गाह्रो छ है।
काम गरेर
जौ औवाहरू सबै पाकिसकेछ अनि गहुँ चाहिँ अलि पाकेको छैन साथीहरू। सो हामी चाहिँ अब यहाँ जौ काट्छौँ एकछिनपछि। अहिले चाहिँ ऊ माथि भिरमा केरा ढाल्न जाँदैछु साथीहरू। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू जो दिन आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा भन्न चाहन्छु।
तपाईहरूलाई
यस्तो लामो आँसी अनि यस्तो झोला बोकेर म चाहिँ माथितिर जाँदैछु है साथीहरू। अनि छ यहाँ यो म चप्पल झिक्छु।
चप्पल झिकेर जाने र
यस्तो अप्ठ्यारो छ नि भिर, झिकेर आइज अब अप्ठ्यारो छ साथीहरू यस्तो भिर, बिस्तारै आइज है।
रोकिनु न।
यहाँ त हाम्रो तलतिर घर खेत त्यस्तो देखिन्छ यो भिरबाट साथीहरू। आमामामा धन्दै लन्ड्याएको नि म त। आमामा म त अहिले केरा काट्न जाँदैछु। र जसले मेरो भ्लग हेर्नुहुन्छ साथीहरू कृपया प्लिज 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 भन्न मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि धेरै जसो मेरो भ्लग हेर्ने चाहिँ अनसब्सक्राइबर हुँदो रहेछ। कृपया मेरो भ्लग हेर्नुहुन्छ भने एक सब्सक्राइब गर्दा केही जाँदैन के हो बाबा हो, केही जाँदैन बाबा, दिदी भाइ, दिदी बहिनी, आमा बाबाहरू केही जाँदैन हो। सो त्यसैले मेरो भ्लग हेरेर हेर्नुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ आइसकेँ केरा भएको ठाउँमा। गाह्रो छ, गाह्रो छ, काम गरेर खान नि गाह्रो छ, सुती सुती खान नि गाह्रो छ, ओइ गाह्रो छ, गाह्रो छ साथीहरू जिन्दगी। कति छिटो आइपुगेको हामी त यहाँ भिरमा। यहाँबाट तलतिर हेर्नुहोस् त साथीहरू कस्तो देखिन्छ त्यहाँ, राम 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 नाम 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 देखिन्छ हो।
अब यहाँबाट साथीहरू मलाई
पर फेरि कोइरालोको फुल फुलेछ साथीहरू। म चाहिँ त्यसलाई टिप्नु जाने भनेको, तर सकिन्छ कि सकिँदैन थाहा छैन हो। आम्मा 3 मिनटमा यहाँ आइपुग्यो त आमा त। हिँडाइ त कडा रहेछ, कडा रहेछ साथीहरू हिँडाइ त।
साथीहरू
र जसले मेरो च्यानलमा भिजिट गर्नुहुन्छ कृपया सब्सक्राइब गर्नुहोला। अनि सब्सक्राइब गरेर चाहिँ मलाई मेरो च्यानलमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला, कमेन्ट छोड्नुहोला।
माया
तपाईँहरूको एक कमेन्टले चाहिँ म तपाईँहरूलाई फुल सपोर्ट गर्नेछु। फेरि त्यत्तिकै ढाँटेर होइन नि साथीहरू, रेली हो रेली। तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरेर मात्र फेरि त्यत्तिकै ब्याक प्लिज भन्नुहोला। फेरि सब्सक्राइब गरेर कमेन्ट गर्नुहोस्, म पनि तपाईँहरूलाई ड्याङ्की ड्याङ ब्याक दिनेछु।
कमेन्ट
तपाईँहरूले ड्याङ्की ड्याङ सपोर्ट गर्नुहोस्, म तपाईँहरूलाई ड्याङ्की ड्याङ ब्याक दिनेछु साथीहरू। सो त्यही हो। अब नयाँ नौलो हालखबर त के छ र के त्यही हो, गाउँघरको काम जहिले काम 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 हुन्छ। आज यहाँ जाउँ काट्न आयौँ, हिजो रुत्याल्न गएको, हिजो चैते दसैँ दिन पनि राम्रोसँग दसैँ मनाउन पाएन। अनि तपाईँहरूको त के कस्तो भयो होला रमाइलो भयो होला, सेयर गर्नु होला साथीहरू कृपया। सो त्यही हो, म चाहिँ अब यहाँ केरा काट्दैछु, मेरो भ्लगमा जोडिरहनु होला है त गाइसहरू।
मान्छे जालाई खान कति हतार लागेको होला। हेर्नुहोस् त साथीहरू, म चारचोटिमा बल्ल ढालेँ, तर खासै भन्ने जस्तो भएन चाहिँ के के हो। यहाँ कोही त फेरि पहेँलो पहेँलो छिप्पेको छ, कोही चाहिँ अलि छैन, तर मैले त ढालिसकिदिएँ गाइसहरू। अब चाहिँ म यसलाई लगेर पोमेर खाँदैछु, अर्ग्यानिक केरा, लोकल केरा खाँदैछु साथीहरू।
साथीहरू मैले चाहिँ एक झोला बनाएँ, यो चाहिँ बुङ्गा के केराको बुङ्गा भन्छ कि के भन्छ, यो चाहिँ के बनाएर खाने हो, अचार बनाएर खाने। अनि कस्तो हुन्छ, मैले चाहिँ जिन्दगीमा यति भयो जिन्दगी अझसम्म खाएको छैन है साथीहरू। यो चाहिँ हेरौँ कस्तो हुन्छ, बनाएर खाऊँ न भनेर, ट्राई गरौँ न भनेर यो चाहिँ यो पनि लाँदैछु है साथीहरू मैले चाहिँ। अनि केरा भयो सो अब म चाहिँ जाँदैछु गाइसहरू। धन्नै मुटुले धड्कन, मुटुको धड्कन रोकिएको नि साथीहरू। यहाँबाट हेरेर त सजिलो थियो, उही पनि पुगेको हो, कोइरालोको फुल टिप्न जान्छु भनेर। तर उहाँ पुग्दा त साथीहरू थुन्चेले राजा क्या रुख त डर्कै परेको रहेछ नि। त्यही माथि माथिबाट तल हेर्दा त आँखा त भान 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 घुमाउँछ करे साथीहरू। त्यही भएर म चाहिँ त्यसै आइदिएँ। अब जिब्रोलाई मिठो गराउनु भन्दा म जान्छु, ज्यान जान्छ जान्छु भनेर म चाहिँ झरेर आइसकेको छु। अब त्यसो अप्ठ्यारो यहाँबाट हेर्दा कति सजिलो देखिन्छ नि त, वहाँ पुग्दा त राम राम राम। धन्नै सातो गएको। हाँ के भन्ने रे? छु अब चाहिँ म जौ काट्न सुरु गर्दैछु साथीहरू। मेरो खुट्टा मात्र दुख्यो कोइरालोको फुल खान्छु भन्दा सजिलोमा भएन हुन्थ्यो नि, अप्ठ्यारोमा रहेछ, जाने मात्रै भयो। त्यति मुटुको धड्कन रोकिला जस्तो गरौँ साथीहरू माथि गएर त मामा मुटु त भुलुक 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 पो गर्छ त गाठे। अझ यसरी हेर न यहाँ खराइ खाना गएको। आज फेरि मौसम यस्तो गरेछ कि साथीहरू हेर्नुहोस् त गुम्म गरेर, त्यही भएर क्लियर कोन्टो थोत्रो मोबाइल, त्यही माथि पनि क्लियर घाम नलागेर झन् कस्तो न कस्तो देखिरहेको छ यहाँ। तर पनि तपाईँहरूले राम्रो नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला भन्न अनुरोध गर्दछु।
भन्दै गीत गाउँदै काट्दै गरौँ जस्तो छ साथीहरू जौ पनि यहाँ। हामी चाहिँ अहिले जौ काट्दैछौँ, उता चाहिँ सानो काटेर यता यता आउँदैछु। अनि जौको बाला पनि क्वाप क्वाप पारेर खतम जस्तो छ, निन पनि नाला जस्तो छ उल्टे बाटो भन्दाखेरि चाहिँ। दुःख गरी गरी बाली लगायो, बाली स्याहार्ने बेला यस्तो हुन्छ। अब यो खाने पो हो कि यसलाई बिउ पो राख्ने पो हो कि, गाह्रो छ साथीहरू जिन्दगी। यहाँ अझ त्यही माथि यहाँ पानी आउला जस्तो गरेको छ, आकाश गडऱ्याङ गुद्रुङ गर्दै कराउँछ नि गङ्गा। धन्न घाम लागेको छैन साथीहरू, त्यसैले शीतल्लो भएको छ जौ काट्नलाई त। तर पानी पो आयो भने फेरि खत्तमै हुन्छ नि। घाम लागेको भए त झन् यो भिरको जरामा घामले त बाबै के गर्दान् र, कस्तो गर्दो हुन् घामले।
अब बिरानो टुप्पासम्म छ यहाँबाट।
यो सालको फर्स्ट टाइम आजको दिन हावा होइन जौ काट्दैछौँ हामी। अनि तपाईँहरूकोतिर काटिसक्नुभयो कि भएन? मैले त आज काट्दैछु साथीहरू जौ। जौको हालत फेरि कडा छ यहाँ।
हामी चाहिँ अब एकछिनपछि काफल खान जाने साथीहरू, अनि पनि खाएको छैनौँ।
यहाँ घर लाग्ने भनेर घाँस काट्दैछु साथीहरू, पानी आउन आउन लागेको छ, अनि बेला पनि गयो। अब चाहिँ सकिन भयो, हामी चाहिँ जौ काट्छ, त्यसैले घर के बित्दै जानु भनेर दाइलाई
लगिदिने भनेर यहाँ घाँस काट्दैछु। हाम्रो गाई फेरि अस्ति भर्खरै दिएको छ कि साथीहरू, त्यसैले अलि हरियो हरियो हामी लगिदिने भनेर मैले अहिले घाँस काट्दैछु। अनि खाजा पनि खाएको छैनौँ, कान्छीले खाजा बनाउन गएछन्, म चाहिँ यहाँ घाँस काट्दैछु। भोक लागेर पेटमा मुसा डुलेर साह्रो मागेछ यहाँ, त्यही भएर चाहिँ यहाँ छिटो छिटो घाँस काटेर अब घर जाने साथीहरू। बेला पनि गइसक्यो हो, 5 बजिसक्यो साथीहरू। अब त खाजा खाएर हामी चाहिँ घर जान्छौँ साथीहरू। म चाहिँ यहाँ घाँस काट्छु है। ए हाम्रोतिरको गाउँ गाउँ त यस्तो छ र साथीहरू, सबै खरेदीले मरेर अझै पनि अलिअलि पानी हालेर भएको हो, नत्र भने झन् खतम हुने रहेछ साथीहरू। बाला हालेर पनि के गर्नु, बाला हालेर पनि के गर्नु, सबै सेतै छ, गेरै छैन भने त्यो बालामा त हेर्नुहोस् है, गेरै नभएको सेतै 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 छ सबै, बाला पनि छैन गाइसहरू। हाम्रोतिर त यस्तो पो छ त हौ गाउँ त। अनि तपाईँहरूकोतिर कस्तो छ भन्नु होला, सेयर गर्नु होला साथीहरू। अहिले मैले आउन लागेको छु यहाँ, हाम्रो त अलिअलि सिकाएको छ, हामीले अब टाइम भएको जौ काटेर अब चाहिँ भोक लागेर एउटाले खाजा बनाउँदैछन्, एउटाले घाँस काट्ने भनेर म चाहिँ घाँस काट्दैछु। कान्छी चाहिँ खाजा बनाउन गएको छ, हाम्रो खाजा खाएर हामी घर जान्छौँ साथीहरू। मेरो भलाको जानु होला भन्न चाहन्छु।
हामी चाहिँ अहिले घर जाँदैछौँ, खाना होइन खाजा खाएर घर जाँदैछौँ अहिले चाहिँ। अनि बेला पनि गइसक्यो, सो त्यसैले घर जाँदैछौँ हामी चाहिँ। यसरी बाँकी भारी बोकेर डोकामा घाँ बोकेर जाँदैछौँ हामी चाहिँ। बाला लिनौँ है, छ अझै छ नि त, कानै थोरै थियो त्यसैले बाला लिनौँ। अनि रात पनि पर्न लागेको छ साथीहरू। अब कुन त अबेला ढिला जाने, त्यसपछि फेरि एकछिन बस्नु पर्यो, थाकिन्छ भन्दाखेरि
This is going to house.
I am going to house भन्न।
I'm going to house. I am going to cow.
यसरी कोहीले लुगामा घाँस बोकेछन्, कोही रित्तै हिँड्दैछन्। मैले चाहिँ डोकोमा घाँस बोकेको छु साथीहरू।
This I'm grass.
अनि आजको दिन पनि यस्तै गर्दा गर्दै गयो। भोलि पर्सिको दिन के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने कोसिस गर्ने नै छु। त्यसैले अब चाहिँ भ्लग बन्द गर्नुपर्छ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे like, share, subscribe and comment गर्नुहोला भन्न चाहन्छु। अनि मेरो भ्लग नहेरी, मेरो भ्लग चाहिँ नहेरी कमेन्ट गर्नेहरूले पनि कृपया भ्लग हेरेर कमेन्ट गरिदिनु होला भन्दै म आरती मगरले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु साथीहरू। यस्तै छ, के गर्नु होइन, गाउँले जिन्दगी यस्तै छ, यसरी नै चलिरहेको छ। सो त्यही हो, आजको दिन जौका काट्दै गयो। धन्न घाम लागेन साथीहरू, नत्र कुन्टो कालो मान्छे पनि झन् कालो भएर डरिन्थ्यो होला सायद। तर गाउँघरमा के घाम के पानी के जाडो के गर्मी, गाह्रो छ। यस्तै छ साथीहरू जिन्दगी। अब चाहिँ म भ्लग बन्द गर्छु। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे like, share, subscribe and comment गर्नु होला
अनि आशा बसेको
भन्न चाहन्छु साथीहरू। तर आजलाई bye bye, see you tomorrow. भोलि भेटौँला। Subscribe please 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 please, मेरो भ्लग हेर्नेले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई बाई बाई।
फ्लावर।